विभिन्न भूगोलबाट आउनुहुन्छ, विभिन्न जात जातिबाट आउनुभएको छ। उहाँहरूसँग हामीहरूको योभन्दा पहिले कतिसँग भेटघाट भएको थिएन, कतिलाई चिन्दैन थियौँ। अहिले हामी यो 2 दिनको बसाइमा एकअर्कालाई चिन्ने, एकअर्कालाई आफ्नो फिल गर्ने, होइन, एक किसिमको चाहिँ हाम्रा क्षमताहरू, हाम्रा अनुभवहरू आदान प्रदान गर्ने सबै अवसर हामीले प्राप्त गऱ्यौँ। यसले गर्दा यो एउटा पहिलो फाइदा यो हामीलाई भयो। दोस्रो, अबका दिनमा भोलि संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी प्रस्तुत हुने, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा प्रस्तुत गर्दै गर्दाखेरि हामीमा के के क्षमताहरू, के के क्वालिटीहरू, के के चरित्रहरू बोक्नुपर्छ हामीले भन्ने कुरा यसले राम्रोसँग सिकायो। हामी अन्यल थियौँ, एक किसिमको सबै साथीहरू प्रायः नयाँ हुनुहुन्थ्यो। संसदमा कसरी सामना गर्ने, कसरी प्रस्तुत हुने, कस्तो चरित्र प्रदर्शन गर्ने सबै अन्यल हुनुहुन्थ्यो। त्यसलाई एउटा सबैले यो बारेमा जानकारी प्राप्त गर्ने अवसर प्राप्त भयो। दोस्रो। तेस्रो कुरा, अबका दिनमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोलिका दिनमा पनि त्यही अहिले जनताको जुन विश्वासले हामीले मत प्राप्त गर्यौँ, भोलिका दिनमा यसलाई यथावत राखेर अझै सशक्त रूपमा अगाडि जानको लागि हामीले भोलिका दिनमा सदनमा कस्तो भूमिका खेल्ने र आफूलाई जिताएको जिल्लामा फर्किसकेपछि नागरिकहरूसँग कस्तो सम्बन्ध कायम गर्ने र हामीले के गर्ने के नगर्ने भन्ने सम्बन्धमा हाम्रो पार्टी सभापति लगायत विभिन्न क्लासमा हामीलाई धेरै कुराहरूको जानकारी भयो। यो पनि ठुलो उपलब्धिको विषय बन्यो हाम्रो लागि। यसले गर्दाखेरि अहिले यो दुई दिने क्लास भइसकेपछि, ओरिएन्टेसन क्लास भइसकेपछि मलाई के लागिरहेको छ भने अब हामी सदनमा जानको लागि नयाँ छैनौँ, पुरानै मान्छे हौँ भने जस्तो फिल भइरहेको छ। जब हिजोको दिनमा यो हुनुभन्दा अगाडि नयाँ त्यहाँ प्रवेश गर्दै कुराहरू सम्झिँदा पनि कसरी प्रस्तुत गर्ने, कसरी जाने, के के बोल्ने भन्ने कुरा थियो भने त्यो दुविधा सबै समाप्त भयो। त्यसले यो अत्यन्त उपलब्धिमूलक रह्यो।